यो कसको स्कुटी हो हजुर? हेलो बहिनी, कसको स्कुटी हो यो स्कुटी? ए बोलाइदिनु नि सर, यो भित्र लगिदिनु, मान्छे हेर्ने पेटी हो। आदरणीय दर्शकवृन्द, यहाँ यात्री पेटीमा राख्नु भएको छ। यो यात्री पेटी हो कि भाइ, यसलाई भित्र राखिदिनुहोस् न ल। र आदरणीय दर्शकवृन्द, यात्री पेटीमा कसैले पनि सरसामान नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। किन भन्दा यात्री पेटी हो, यात्री पेटीमा यसै सामान राख्दा चाहिँ होइन क्षमा रहेको छ। यहाँ एकदम जाम भएको छ आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ।
अहिलेसम्म म जिन्दगीमा भोट माग्न हिँडेको छैन, काहीँ पनि केही सदस्य पनि होइन म। एउटा सिर्फ भोट हो, भोट दिने हो। तर म त अब त हिँड्छु नै, भोट माग्न हो, हर्क साम्पाङको लागि त म त हिँड्छु नै। यो चाहिँ तपाईँको भत्केको भन्दा पनि अब यो यहाँ चाहिँ अलिकति।
सम्पूर्ण हाम्रो नमस्कार। अनलाइन टेलिभिजन हेर्नुभएका आदरणीय दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। आदरणीय दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कै भन्नुपर्दाखेरि धरान 9को पुतल लाइनमा रहेका छौँ र त्यसै गरिकन फेरि पनि हामी भन्ने गर्दछौँ, यात्रुनी पेटीमा कसैले पनि सरसामान नराखौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान 9को पुतल लाइनमा रहेका छौँ र हामी पुतल लाइनको यो पेटीतर्फ हामी हिँडिरहेका छौँ भने यहाँ कतिपय ठाउँहरूमा आदरणीय दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यसरी पेटीहरू फुटेको छ। आदरणीय दर्शकवृन्द, यो पनि वडाले चाँडो त चाँडो यो पेटी फुटेको ठाउँमा चाहिँ लगाइदिँदा राम्रो यो पेटीको होइन। किन भन्दाखेरि यसरी पेटी फुटेको ठाउँमा नराख्दाखेरि चाहिँ भरे हिँड्दै गर्दाखेरि यात्रुहरू एकदेखि अर्को ठाउँमा जाँदै गर्दाखेरि बच्चा बुढा जो पनि हुनसक्छ, लड्न सक्छ आदरणीय दर्शकवृन्द। र त्यसै कारण आनन्द चटपटे र पहिला उहाँले पनि यो पेटीको छेउमा राख्नुभएको थियो, अहिले भित्र राख्नुभएको छ। के छ साउजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु हजुर।
ओहो, अहिले भित्र राख्नुभएको छ है। ल ल, एकदम राम्रो। यात्री पेटीमा कसैले पनि होइन सामान यसरी नराख्नु हो किन भन्नु त? कस्तो हुँदैछ बिक्री वितरण?
अहिले छैन हजुर, अहिले मौसमले नर्मल छ,
बिक्री यहाँको दामी, यहाँ यस्तो दामी पाउँछ, मिठो हुन्छ यहाँको।
हो, यहाँ ग्राहक पनि आइसकेको छ होइन, हाम्रो प्यारा भाइ। दिनमा कति जति बिक्री हुन्छ त साउजी?
अहिले छैन त्यस्तो मार्केट।
भन्नु नि ठ्याक्कै कति जति हुन्छ यसो बिक्री?
अहिले त्यही 2000-2500 जतिको व्यापार चल्छ।
ल मानौँ 2500 बिक्री हुँदाखेरि सामान घटाएर कति जति फाइदा हुन्छ?
अहिले फाइदा त्यति छैन त्यसमा।
अलिअलि त हुन्छ, 1000 रुपियाँ जति हुन्छ होला।
अहिले त्यही होइन, 1000 रुपियाँ त यसै नै अति भयो कि।
अनि 2500मा कति चाहिँ हुन्छ त सामान घटाएर?
त्यही तपाईँको जो चाहिँ व्यापार चल्यो भने 200-300 रुपियाँ बचत हुन्छ, 500 रुपियाँ जति हुन्छ, न त त्यो पनि अहिले पेट भात चल्दैछ त्यही।
ओके, यहाँ राख्दा हो जस पेट पाला हुन्छ होइन। ओके, घर पर चलिरहेको छ।
अहिले पेट भात
यहाँ बस्दाखेरि वडालाई होइन कसैलाई ट्याक्स दिनुपर्छ पर्दैन?
छैन वडाहरूले त्यो अब नगरपालिका ट्याक्स त तिर्नै पर्यो, यो बात छ
ट्याक्स दिनु त परेको छैन। त्यस तपाईँले यो दोकानको चाहिँ तिर्नु परेको छैन, तिर्नु परेको छैन।
हजुर।
ओके, तपाईँको के के आइटम बनाउनुहुन्छ त तपाईँले खानेकुरा?
हजुर, म चाहिँ आलु खानेकुरामा आलु निम्की छ, चटपटी छ, दहीबडा छ, पानीपुरी छ।
यो आइटम दहीबडा कसरी छ?
दहीबडा तपाईँको 50 रुपियाँ प्लेट छ, चटपटी पनि त्यही रेट छ 50 रुपियाँ,
चटपटे, अनि अर्को के भन्नुभयो?
आलु निम्की 50 रुपियाँ,
आलु के अरे पानीपुरी।
पानीपुरी तपाईँको 50 रुपियाँ प्लेट छ। त्यसमा मान्छे 10 को पनि खान्छ, 20 को पनि खान्छ, 50 को पनि।
ओके, र तपाईँले पानीपुरी चटपटे जे बनाउँदा पनि एउटा कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ, के भन्नुहोस् त?
हजुर भन्नुहोस्।
हातमा तपाईँले ग्लोभ लाउनुपर्छ है, हो किन भन्नुहोस् त?
हुन्छ हजुर,
हातमा तपाईँले ग्लोभ लगाएर हो किन भाइ होइन, सफा देख्छ नि त होइन।
हजुर
हातमा तपाईँले ग्लोभ लगाएर होइन, अथवा टोपी पनि यसो लगाएर तपाईँले गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है।
हुन्छ, सबै छ, सिस्टम छ, सबै हुन्छ, सबै छ।
हातमा ग्लोभ पनि छ तपाईँको? हो, हातमा ग्लोभ पनि छ।
मास्क माथि तपाईँको एप्रोनहरू जम्मै छ। तर अहिले गर्मी छ क्या, अस्ति नै गर्मी छ हजुर क्या, अप्ठ्यारो हुन्छ त्यो एप्रोनहरू लगाएर क्या, ओभर तातिन्छ क्या।
ठिक छ। ल म यहाँ भाइलाई, भाइ चटपटे कस्तो छ उहाँको?
मलाई चटपटे त खै मिठो लाग्यो।
आमा, ल दामी छ अरे। ल राम्रो गर्नुहोस् ल व्यवसाय।
हुन्छ हजुर।
ल हस्, thank you. र दर्शक हामी अगाडि बढ्दैछौँ र त्यसै गरिकन हामी अगाडि बढ्ने क्रममा छौँ आदरणीय दर्शकवृन्द। र अस्ति नै हामीले भनेका थियौँ यसरी मान्छे पेटीमा सरसामान कसैले पनि नराखौँ। यो यहाँ गुडिया चाहिँ भित्र नअट्ने भएर मैले राखेको छु बाहिर सर भन्नुभएको थियो।
र आदरणीय दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ फोहोर मैला पनि रहेको छ। यहाँ डस्टबिन भए डस्टबिनमा चाहिँ फाल्नुहोस् है आदरणीय दर्शकबिन लाई पनि म यहाँ जानकारी दिइरहेको छु। यसरी फोहोर मैला फाल्दा चाहिँ एकदम गनाउने होइन हुन्छ, त्यही भएर डस्टबिन छ भने डस्टबिनमा फाल्नु होला भनेर यहाँको स्थानीयलाई पनि म अनुरोध गर्न चाहन्छु। यतिखेर हामी ठ्याक्कै धरान 9 पुतला लाइनमा रहेका छौँ आदरणीय दर्शकबिन, र हामी अगाडि बढिरहेका छौँ। र त्यसै गरी जताततै फोहोर मैला नफालौँ। र कतिपय यो जुन पेटीहरू छ, पेटीको यो जुन हिँड्ने यो चिजहरू चाहिँ यो पनि भाँसिएको देखिन्छ भने कति ठाउँहरूमा चाहिँ टुटफुटको अवस्थामा छ होइन, कति त फुटेको अवस्थामा छ। यस्तो भने चाहिँ मान्छेहरू एक दिक अर्को ठाउँमा जाँदै गर्दाखेरि यस्तो फुटेको छ भने नालामा पसिँदैन, चोटपटक लाग्दैन भन्नु सकिँदैन आदरणीय दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ ए यसरी छ, डस्टबिन पनि छैन। कतिपय ठाउँमा यो पुतला लाइनमा डस्टबिनै देखिनँ आदरणीय दर्शकबिन, डस्टबिनै मैले देखेको छुइनँ। डस्टबिन भए धेरै राम्रो हुन्थ्यो होइन। ठिकै छ, अब हेरौँ अगाडि बढ्दै जाउँ। र हामीले जताततै फोहोर मैला नफालाउँ, हामीले डस्टबिन मात्र फालाउँ भनेर अनुरोध गर्न चाहन्छौँ। र यात्री पेटीमा सरसामान नराखौँ, यात्री हिँड्ने पेटी हो आदरणीय दर्शकबिन। र यो पनि हेर्न सक्नुहुन्छ, बाटो अब साँगुरै छ होइन, अब राख्ने छैन, बाइक राख्ने ठाउँ छैन। हेर्नुहोस् त, अब पेटीदेखि त बाइक राख्नै पर्यो होइन, बाइक राख्ने ठाउँ चाहिँ स्थानीय सरकारले राम्रो व्यवस्था गरिदिए एकदम राम्रो हुने थियो आदरणीय दर्शकबिन। र हामी अगाडि बढिरहेका छौँ। र आज खास गरी यात्री पेटीमा सरसामान राखेको छ कि छैन, अनि त्यसै गरिकन फोहोर मैला कस्तो भएको छ, अनि त्यसै गरिकन हामी चाहिँ अर्को कुरा चाहिँ हामीले यो पेटी मान्छे हिँड्ने पेटीमा यो कतिपय फुटेको छन् होइन, कति ठाउँ फुटेको छ त्यो कुरा पनि तपाईँलाई म देखाइरहेको छु आदरणीय दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पुतला लाइनको आमी छेउमा रहेको छ। यहाँ एकदम जाम भएको छ आदरणीय दर्शकबिन, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। ट्राफिक सरले भने एकदम सही हो। यसरी यो टर्निङ गर्ने ठाउँमा ठ्याक्कै यसरी राख्यो भने पछाडिको दुर्घटना हुनसक्छ। ट्राफिक सरले एकदम राम्रो गर्नुभयो। यसरी बिचमा राखिराख्नु हुँदैन, यसरी यो आउँदाखेरि सट्टै घुम्दाखेरि होइन राख्दा चाहिँ पछाडिबाट ड्याङ्गै दुर्घटना हुनसक्छ। हेर्नु ट्राफिक सरले एकदम राम्रो काम गरिरहनु भएको छ आदरणीय दर्शकबिन। यस्तो जाम छ हामीले देख्न सक्छौँ। किन भन्दाखेरि टर्निङमा कुनै टेम्पो अथवा बाइक जोसुकै होस् अड्किदियो भने पछाडिकोलाई ड्यामै ठोक्न सक्छ। त्यो भएर टर्निङमा चाहिँ कसैले पनि बाइक टेम्पो होइन गाडी जसैले पनि नराखौँ। यस ट्राफिक सरले एकदम राम्रो काम गर्नुभएको छ आदरणीय दर्शकबिन। र हामी अगाडि बढ्न चाहन्छौँ। ल त सर, हवस् त, ल thank you sir, एकदम राम्रो गर्नुभयो, good job, good job sir. र हामी अगाडि बढ्दैछौँ आदरणीय दर्शकबिन। र हामी यहाँ पनि हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन, यहाँ डस्टबिन नभएर यसरी फोहोर जताततै फालेको देखिन्छ। र हामी यात्रीनी पेटीमा हिँडिरहेका छौँ आदरणीय दर्शकबिन, तर यात्रीनी पेटीमा सामान राखेको हामी देखेका छैनौँ। सामान राखेको यात्रीनी पेटीमा देख्यो भने हामी तपाईँलाई देखाइहाल्छौँ, तर यसरी यात्रीनी पेटीमै सामान राखेर बाटो नै छेक्ने गरी चाहिँ हामीले देखेका छौँ आदरणीय दर्शकबिन। र आजको भिडियो चाहिँ खास गरी यात्रीनी पेटीमा सरसामान नराखौँ र त्यसै गरी यात्रीनी पेटीमा जुन पेटीहरू फुटेको हुन्छ त्यो देखाउने छु भने फोहोर मैलाहरू कस्तो अवस्थामा छ भन्ने कुरा। यहाँ हेर्नुहोस्, चियावाला कतातिर जानुभएको छ व्यवसाय, उहाँ पनि ओहो सर आराम हुनुहुन्छ, व्यवसाय हुँदैछ। ल हेर्नुहोस्, यहाँ दामी दामी फर्निचरहरू पाउने गर्दछ आदरणीय दर्शकबिन होइन। हजुर टेबलहरू राम्रो राम्रो छ, तपाईँहरू पनि यहाँ आएर लिन सक्नुहुन्छ। हेर्नुहोस्। ओके आदरणीय दर्शकबिन, हामी अगाडि बढिरहेका छौँ। अब हेरौँ यात्रीनी पेटीमा सरसामान राखेको छ कि छैन भन्ने विषयमा। के छ हौ सर, सन्चै ड्युटी हुँदैछ? ल सन्चो हुनुहुन्छ? ड्युटी हुँदैछ? यहाँ पनि दामी दामी हेर्नुहोस् त फर्निचरहरू एकदम राम्रो छ, सबै छ होइन फर्निचरको आइटमहरू हेर्न सक्नुहुन्छ। यहाँ अफिसको लागि एकदम राम्रो राम्रो तपाईँ प्रसिद्ध फर्निचर होइन धरान 9मा पुतला लाइनमा आउन सक्नुहुन्छ। सस्तो मस्त छ, डिस्काउन्ट पनि गरिदिनुहुन्छ फर्निचर। ल हस् त, धन्यवाद। आदरणीय दर्शक, धरान 9 पुतला लाइनमा रहेका छौँ। अब हामी अगाडि बढ्दैछौँ आदरणीय दर्शक अझै, र हामी पुलको छेउसम्म पुग्नेछौँ। त्यसपछि हामी अर्कोपट्टि अर्को पाटा हेर्नेछौँ। त्यतापट्टि पेटीमा सरसामान राखेको छ भने हामी उहाँलाई जानकारी दिनेछौँ, अनुरोध गर्नेछौँ पेटीमा सरसामान नराखौँ भनेर। आदरणीय दर्शकबिन, हेर्नु यसरी पोकाहरू जताततै राखेको छ र छेउछेउमा डस्टबिनहरू पनि हामीले देखेको छैनौँ। यहाँ पनि डस्टबिन। ओहो, आराम हुनुहुन्छ दाजु? सन्चै हुनुहुन्छ? र यता धेरै पुरानो हाम्रो दाइ हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरको शुभ नाम दाजु?
मेरो प्रेम हरि राई।
हजुर हजुर। यहाँ सिसाको चाहिँ ऐनाहरू होइन, दाइले धेरै पुरानो काम गर्नुहुन्छ।
हजुर,
कति वर्ष भयो दाजु काम गर्नुभएको, व्यवसाय गर्नुभएको?
म 2048 सालदेखि।
2048 सालदेखि काम गरिराख्नु भएको छ है।
हजुर,
त्यसै गरिकन दाजुको शुभ नाम भनिदिनुहोस्।
प्रेम हरि राई।
प्रेम दाई, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई त हर्क साम्पाङजीको काम त असाध्यै मनपर्छ। उहाँको पछि हामी लागिएन भनेदेखि चाहिँ हामी बर्बादै हुन्छौँ। सबैले बाटो देखाइसक्नुभयो, अब बाटो लाग्ने चाहिँ त्यही हो। देशले र जनताले समृद्धि सुख पाउनु पर्यो भनेदेखि चाहिँ अरू विकल्प छैन।
धरान 9का वडा अध्यक्षज्यूले कस्तो काम गरिराख्नु भएको छ
धरान 9 को वडाध्यक्ष हाम्रो
हजुरको वार्डको अध्यक्षज्यूले?
रूपेश भाइले अब भनौँ काम परेकोहरू अब होइन उहाँले गर्नुपर्ने ठिकै गरिरहनु भएको छ। अब त्यति साह्रो काम वडाध्यक्षसँग जुन गर्नुपर्ने अब त्यो आवश्यक चाहिँ छैन, तर अब आवश्यक परेको बेला भनौँ गर्नुहुन्छ।
हुन्छ
कुलमान घिसिङहरू भनेको त तपाईँको के अरे भगवान भन्दा हुन्छ। जस्तो मैले भन्नु भगवान भन्नु पर्दाखेरि कुलमान घिसिङ जस्तो महावीर पुन, भगवानको पनि भगवान पनि स्वार्थी हुन्छ हेर्नुहोस् हो, तर निस्वार्थ मान्छेहरू जस्तो महावीर पुनहरू भयो। मैले महावीर पुन महावीर पुन भनेर सुनेको पहिलेदेखि, तर म त त्यति उ थिएन। उसको किताब जब पढिसकेँ भगवान भन्दा पनि माथिको मान्छेहरू, भगवान पनि स्वार्थी छ। जब उसको किताब पढिसकेपछि मात्रै अनि कस्तो मान्छे रहेछ भन्ने चाहिँ थाहा हुँदो रहेछ। 306 पेजको रहेछ। त्यो 306 पेज चाहिँ मैले 9 दिनमा पढिसकेँ, जति पढ्यो उति। अनि त्यो किताब पढेपछि त म अरू किताब त हेर्नु मनै लाग्दैन, त्यति वाइटै छैन।
हुन्छ।
कुलमान घिसिङ अब त्यही त यो अचम्मको कुरो चाहिँ अब छ होइन, किनभने कुलमान घिसिङ हुँदाखेरि त्यस्तो लाइन जान्थेन र फाइदै फाइदा। अहिले ऊ निस्केको भनौँ 1.5-2 महिना पनि भएको छैन, अब घाटा अनि लाइन पनि झ्यापझ्याप जान्छ, लाइन जान्छ झ्यापझ्याप भन्दा पनि कसरी घाटा भयो 10-12 अर्ब रुपियाँ अहिलेको अहिले हो, अहिलेको अहिले 10-12 अर्ब रुपियाँ कसरी घाटा भयो? कुलमान हुँदाखेरि चाहिँ अब फाइदा गयोमा छ भन्ने। अहिले अब जुन त्यहाँ के अरे अर्को मान्छे कुलमानको बदलामा आएपछि अब घाटा भयो भन्ने, यो कसरी भयो? जान्छ जानु चाहिँ होइन, र पनि अब भनौँ आउँछ, तर पनि त्यो घाटा कसरी भयो? त्यो हो के त्यो कसरी घाटा भयो?
तपाईँ
कुलमान हुँदा फाइदै फाइदा हुने, अरू आयो कि घाटा हुने। यो त तपाईँको नि एउटा के भने यो जुन लेखा पढाइ भएको मान्छेहरू छ यिनीहरूको दिमागमा बुद्धिमा बिर्को लागेको छ। मन्त्री होस् राजा होस् सबै राजामा यिनीहरू नि के भने एउटा यिनीहरूको चाहिँ भनौँ सबै तलदेखि माथि, माथिदेखि तलसम्म मिलेको हुँदो रहेछ। यो मिलेकोमा चाहिँ अब के अरे अब इन्डियाको कुलमानलाई भनौँ धन्यवाद दिनु पर्यो त इन्डियालाई पो धन्यवाद दिनु। त्यो एउटा दीपक खड्का भन्ने, अब हेर्नु त्यसले के बोल्छ, अस्ति के भन्दै थियो हुन त फेसबुकमा मैले सुनेको। अब पहिले पनि लोड सेडिङ थियो, अहिले पनि छ, अब चाहिँ थाम्नु सकिँदैन, साँझ पख 5 घन्टा लोड सेडिङ हुन्छ अरे। त्यो के भनेको त्यसले?
यिनीहरूले नि तपाईँको नेताहरूले जो होस् नेताहरू सबै त्यो एउटा मात्रै होइन, सबै के अरे उनीहरूले बिहोरा सुधार्नु पर्यो के। बिहोरा सुधारेन भने म त नि तपाईँको नि साँच्चै भन्यो भनेदेखि सबैलाई खुट्टा काट्नुपर्छ क्या। खुट्टा काटेर पेसुला पार्नुपर्छ नेताहरू जतिलाई। त्यतिर पनि मेरो रिस मर्दैन, किनभने मैले बुझ्या छैन, पढ्या छैन, तर यसो पत्र पत्रिकाहरू हेर्दाखेरि होइन बोल्छ एउटा गर्छ एउटा। तपाईँको नि हर्क साम्पाङ अब मेयरमै उठेर मेयर नै भएदेखि राम्रो लाग्छ, किनभने पार्टी खोलेर अब पार्टीमा जाँदाखेरि पार्टी भन्ने त तपाईँको सबै बिग्रिहाल्दो रहेछ क्या, बिग्रिहाल्दो रहेछ। अब पार्टी खोलेपछि कि त माथिबाटै राम्रो हुनु पर्यो। अब पार्टीमा पनि नराम्रो मान्छे त छैन, कोही कोही त राम्रो पनि छ, तर पार्टीले त्यसलाई राम्रो काम गर्नु दिँदै दिँदैन रहेछ। पार्टीले कारबाही गर्छ, अनि पार्टीले कारबाही गरेपछि त्यसले तपाईँको त्यहाँनिर राम्रो काम गर्नु दिँदैन, उठाउँदै या सबै पैसाहरू चाहिँ तपाईँको माथि बुझाउनु पर्दो रहेछ। मलाई यो के अरे चुनावमा यो कति सालमा चुनाव भएको थियो, हर्क साम्पाङलाई भोट दिनुपर्छ भने हाम्रो एकराज कोइराला दाई हुनुहुन्थ्यो, उहाँ आएर अनि मलाई सोध्नुभयो यसपालि प्रेम भाइ भोट कता भन्नुभयो। होइन हेर्नुहोस् दाई, अब सधैँ पार्टीलाई दियो, यसपालि त हर्क साम्पाङलाई है। मैले सिधै भने मेयरमा हर्क साम्पाङ, के अरे उपमेयरमा ऐन्द्र बेगा भने। त्यस्तो कुरा तपाईँले गर्नुहुन्छ हुँदैन प्रेमजी, हुँदैन भन्नु। किन हुँदैन भनेको स्वतन्त्र भनेको त जस्तो एउटा पानी पर्छ, पानी पर्दाखेरि जम्छ, त्यहाँ फोका हुन्छ, पानी पर्नु छोड्छ, त्यो हराउँछ। स्वतन्त्रलाई जिताएर के गर्नुहुन्छ? उसको समाउने खुट्टा के अरे जरा पनि छैन, पात पनि छैन, हाँगा पनि छैन, केही पनि छैन। पार्टीलाई दिनुभयो भनेदेखि त पार्टीले त्यसले नराम्रो काम गर्यो भने कारबाही गर्छ नि भन्नु। तर त्यो चाहिँ ठिक्कै उल्टो रहेछ क्या, पार्टीलाई चाहिँ माथिबाट राम्रो काम गर्नेलाई पनि त्यहाँ दिँदैन रहेछ, उल्टो हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि तपाईँको म त हेर्नुहोस् जस्तो हर्क साम्पाङहरू भयो, अब काठमाडौँमा होइन बालेनहरू जस्तो भयो, कुलमान घिसिङहरू जस्तो भयो, महावीर पुनहरू जस्तो भयो, यिनीहरूको भनाइमा हामीहरू चाहिँ लाग्नुपर्छ। किनभने यिनीहरूले राम्रो गरेको छ नि त होइन, पछि गएर नराम्रो गर्छ भने उनीहरूलाई पनि छोड्नुपर्छ। तर अहिलेसम्म चाहिँ तपाईँको उहाँहरूले राम्रो गरिन्जेल चाहिँ हामीले उहाँहरूको पछि नै लाग्नुपर्छ। दिने होइन, पक्का दिने। अहिलेसम्म म जिन्दगीमा भोट माग्न हिँडेको छैन, काहीँ पनि केही सदस्य पनि होइन म, एउटा सिर्फ भोट हो, भोट दिने हो। तर म त अब त हिँड्छु नै, भोट माग्न हो हर्क साम्पाङको लागि त म त हिँड्छु नै। यो चाहिँ तपाईँको भत्केको भन्दा पनि अब यो यहाँ चाहिँ अलिकति यो ठुलो गाडीहरू पहिले राम्रो थियो होइन, राम्रो थियो। ठुलो गाडीहरू यहाँनिर भएर चाहिँ यो सबै यो बिगारेको, ठुलो गाडीले यतातिर पनि सबै बिगारेको थियो। यो चाहिँ टाल्नु लगाएको, यही हाम्रो यहाँभित्र ठेकदार भाइ बस्नुहुन्छ होइन, अनि हिजो अस्ति पनि त्यो भाइले यहाँनिर टालेको छ। यो भत्केको चाहिँ थिएन, तर यो ठुलो गाडी ब्याक गर्दाखेरि चाहिँ यहाँनिर यस्तो भएको हो। म यहाँनिर भनौँ न अब 6 वर्ष हुँदैछ यहाँ म दोकान सारेको, अनि राम्रो थियो यो। यो चाहिँ अहिले चाहिँ यहाँ तपाईँको ब्यालेन्स मिलेको छैन होइन, यसरी गर्दाखेरि यहाँ हल्लिन्छ।
के भन्न
यो अब वडा ज्यू अब के अरे भन्नुपर्दा पहिले जुन के अरे कटवालजी हुनुहुन्थ्यो, उहाँ चाहिँ सधैँ यो लाइनमा हिँड्नुहुन्थ्यो। अब हाम्रो रूपेश भाइ चाहिँ त्यसरी यहाँ अब हिँडेको त्यति देखिँदैन है। यो अब वडा अध्यक्ष भाइले अब त्यति यहाँ नहेर्नु भएको होला। अब उहाँले हेरेर यहाँ यस्तो उस्तो यसरी गर है भनेको भए त अब मान्छे आएर गर्थ्यो होला होइन, बनाउँथ्यो होला। खै अब बनाउनु पर्ने चाहिँ तपाईँको उहाँहरूले नै होला, किनभने अब पहिले त भनौँ बनिराखेकै हुन्थ्यो। अनि त्यो कटवाल भाइ चाहिँ अब सधैँ नै हिँड्नुहुन्थ्यो कि यो लाइनमा एकदमै हिँडिराख्दा पनि यात्रुहरू चाहिँ अन्त ए कोही कोही जोगिनु है यहाँ नटेक्नु भन्छ, अनि कोही चाहिँ अब यसो हिँड्दाखेरि होइन घाट लगाएको हुन्छ, यस्तो गरेर तर्से जस्तो पनि हुन्छ कोही चाहिँ।
अब कति देख्ने मान्छेले चाहिँ उहाँहरूको बुढाबुढी आमा बाउहरूलाई यहाँ नटेक्नु, अलि यता छलिएर हिँड्नु भन्छ, त्यही हो।
यो कसको स्कुटी हो हजुर? हेलो बहिनी, कसको स्कुटी हो यो स्कुटी? ए बोलाइदिनु नि सर, यो भित्र लगिदिनु, मान्छे हिँड्ने पेटी हो। आदरण दर्शकबिन, यहाँ यात्री पेटीमा राख्नु भएको छ। यो यात्री पेटी हो कि भाइ, यसलाई भित्र राखिदिनुहोस् न ल। र आदरण दर्शकबिन, यात्री पेटीमा कसैले पनि सरसामान नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ, किन भन्दा यात्री पेटी हो, यात्री पेटीमा यसै सामान राख्दा चाहिँ होइन अलिकति गाह्रो हुन्छ। अगाडि राख्दै हुनुहुन्छ भाइले होइन, यो यात्री पेटीमा सामान नराख्नु भनेको छ। ल भाइ यता हेर्नुहोस् त, thank you, धन्यवाद है हजुर, धन्यवाद। र आदरण दर्शकबिन, यहाँ पनि राखेको छ, मान्छे छैन। यो बनाउँदो रहेछ सटर छेउको। र आदरण दर्शकबिन, यात्री पेटीमा कसैले सरसामान नराखौँ, यात्री हिँड्ने हो र एकदेखि अर्को ठाउँमा जानुपर्ने हुन्छ होइन, ठोकेर लडेर चोटपटक लाग्न सक्छ, उहाँहरूको सामान फुट्न सक्छ। त्यही भएर सरसामान मात्र होइन, बाइक, स्कुटी होइन, साइकल केही पनि यात्री पेटीमा सरसामान नराखौँ भनेर हामी आग्रह गर्न चाहन्छौँ आदरण दर्शकबिन। र तपाईँले देखिराख्नु भएको छ, हाम्रो प्रयास त के छ भन्दाखेरि धरान सिटी मात्र होइन, नेपालभरि नै एकदम राम्रो होस्, सुन्दर होस् होइन भनेर हाम्रो अनुरोध छ। र के छ सौदी, ठिक छ? चिया हुँदैछ? ल आदरण दर्शकबिन, र हामी अगाडि बढिरहेको छौँ आदरण दर्शकबिन। र तपाईँहरूलाई आज चाहिँ पेटी कहाँ कहाँ पेटी फुटेको छ र त्यसै गरिकन यो के अरे यात्री पेटीमा सरसामान राखेको छ कि छैन भन्ने कुरा तपाईँलाई हामी देखाउँछौँ भने यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसले त यात्री मान्छेहरू हिँड्दै गर्दाखेरि लडेर चोटपटक लाग्न सक्छ। यो त स्थानीय वडाले चाँडोभन्दा चाँडो अध्यक्षलाई चाहिँ यो पेटीमा चाहिँ स्लेप लगाइदिए धेरै राम्रो हुन्थ्यो भनेर हामी आग्रह गर्न चाहन्छौँ आदरण दर्शकबिन। र आदरण दर्शकबिन, आजको कार्यक्रम यहीँ समापन भएको सो जानकारी गराउन चाहन्छु। कसैले पनि यात्री पेटीमा सरसामान नराखौँ। यात्री पेटी भनेको एकदेखि अर्को ठाउँमा जानुपर्ने हो र यात्रीहरू हिँड्दै गर्दाखेरि सामान राखेको छ अथवा बाइक स्कुटी राखेको छ अथवा केही छ भने ठोकेर लड्न सक्छ, चोटपटक लाग्न सक्छ। त्यसै गरिकन त्यति मात्र नभएर उहाँहरूको सामान फुट्न सक्छ। कसैले पनि यात्री पेटीमा सरसामान नराखौँ। र यात्री पेटी हिँड्दै गर्दाखेरि कतिपय ठाउँमा यात्री पेटीको स्ल्याबहरू फुटेको रहेको छ। यो पनि स्थानीय वडाले ध्यानमा राखेर चाँडोभन्दा चाँडो त्यो यात्री पेटीको स्ल्याबहरू जडान गरिदियोस्, नभए त्यो यात्री पेटीको त्यो कति ठाउँ फुटेकोले सिधा हिँड्दै गर्दाखेरि लडेर चोटपटक लाग्न सक्छ भन्दै आजको भिडियो हाम्रो नमस्कार अनलाइन टेलिभिजन भिडियो कस्तो लागिरहेको छ हजुरहरूले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। तपाईँको सबैको जय होस्।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.